काठमाडौं उपत्यकाकै दोस्रो ठुलो नगरको रूपमा राजधानी प्रवेशको मुख्य राजमार्गको गतिलाई सुहाउँदै अगाडि बढेको छ। असाध्यै महत्त्वपूर्ण विशेष मानिएको छ। हरेक राजनीतिक घटनाक्रममा चन्द्रागिरीबाट विभिन्न कालखण्डमा बेपत्ता, घाइते, अपाङ्गता लगायतका विभिन्न शहीदहरू यही चन्द्रागिरीबाट धेरैले शहादत प्राप्त गर्नु भइसकेको छ। म उहाँहरूलाई विशेष सम्मान प्रकट गर्दै चन्द्रागिरीको प्रमुख समस्याहरूमा अहिले पनि अनियमितता, कमिसन प्रथा र भूमाफिया एकदम सक्रिय रूपमा चन्द्रागिरि नगरमा छ्यापछ्याप्ती छ। खानेपानी, सडक, बत्ती, सरसफाइमा दीर्घकालीन समाधानको अभाव अहिले पनि टड्कारो रूपमा रहेको छ। व्यवस्थापनमा पारदर्शिताको कमी हामीले पाएका छौँ, जसले सूचनाको हक आम नागरिकसम्म पुर्याउनको लागि त्यहाँ एकदमै कन्जुसाइ गरिरहेको र पारदर्शिताको कमी हाम्रो चन्द्रागिरि नगरपालिकामा रहेको छ। र नागरिक र राजनीतिप्रति दूरी एकदमै बढ्दो छ। नागरिकले राजनीतिको र पनि उच्चारण सुन्न नसक्ने अवस्थामा त्यो चाह चाहिँ घट्दो अवस्थामा रहेको चन्द्रागिरीको वर्तमान अवस्था रहेको छ। यहाँका सम्भावना र अवसरहरूमा सांस्कृतिक र धार्मिक पर्यटन यहाँको विशेष सम्भावना र अवसरको बाटोको रूपमा रहेको छ। कृषि पर्यटन यहाँको असाध्यै उर्वर भूमिहरू छ। यहाँ अलिकति लेक साइड पहाडी भूभागमा फलफुल लगायतका तरकारी खेतीहरू अझै पनि रहन्छ। टनेल खेतीहरूले व्यावसायिक कृषि पनि यहाँनिर छ र यसलाई एग्रो टुरिज्मको रूपमा हामीले अगाडि लिएर जान सक्ने सम्भावना असाध्यै प्रचुर छ। युवा जनसङ्ख्या र रोजगारीको सृजना सम्भावना असाध्यै प्रचुर छ। अन्य पालिकाहरूको हाम्रो छिमेकी पालिकाहरूको दौरानमा चन्द्रागिरि नगरपालिकामा युवाहरूको सङ्ख्या अलिक बेसी र यहाँ केही उद्यमहरू सञ्चालन गरेर बसिरहेको मात्रा धेरै छ। तिनीहरूको मध्यनजर राख्दै रोजगारको सिर्जनाहरूको सम्भावना पनि प्रचुर रहेको छ र रास्वपाप्रति जनताको बढ्दो भरोसा चन्द्रागिरीमा पाएका छौँ। अहिले हामी 600 चान्चुन प्रमाणित सदस्यहरूको डाटामा छौँ र त्यसको फिडब्याकको रूपमा सामान्य चिया पसलमा होस्, तरकारी पसलमा होस् अथवा यस्तै राजनीतिक चर्चा परिचर्चा हुँदा अथवा यहाँसम्म कि हाम्रा प्रतिद्वन्द्वी राजनीतिक दलमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो भव्य उपस्थितिलाई महत्त्वपूर्ण ढङ्गले लिएको पाइएको छ। र अहिलेको लेटेस्ट डेटा अनुसार हामी चन्द्रागिरीमा अहिले भर्खरको इलेक्सनको डेटा लिँदाखेरि पनि कुल 65,000 चान्चुन मतदाता रहेको यस नगरपालिकामा अहिले पनि हामी 40% मत ओगट्ने सफल बाटोमा छौँ। यसलाई अगाडि बढाउनलाई हामीले विभिन्न कार्यक्रमहरू र केही सिद्धान्तहरू अगाडि बढाएको छौँ। चन्द्रागिरीमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो खालको भूमिका हुनुपर्छ भनेर हामीले एउटा पार्टीको पोजिसनिङ पनि गरेका छौँ। भूमिका र जिम्मेवारी सहित क्रियाको कार्यक्रमहरू अगाडि ल्याउनु पर्नेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतामा हामीले एकदमै दृढ सङ्कल्प लिएर अगाडि बढ्नुपर्नेछ। किनभने अहिले पनि वडा अथवा पालिकामा कर्मचारी तन्त्र, प्राविधिक फाँटदेखि लगाएर चन्द्रागिरीमा कार्यरत सरकारी, सामाजिक हरेक संस्थागत कार्यालयहरूमा पनि यो भ्रष्टाचारका क्रियाकलापहरू अझै पनि भइरहेको छ। हामीले त्यसमा शून्य सहनशीलता नै खबरदारीको क्रियाकलाप चाहिँ एकदम प्रत्यक्ष रूपमा अगाडि बढेर गर्नुपर्ने देखिएको छ। तथ्यमा आधारित योजना र राजनीति होइन सेवा केन्द्रित अभियान हामीले चलाउनु परेको छ। किन भन्दा अहिले हामीले 10 वर्षको स्थानीय सरकार सञ्चालनको अभ्यासहरू हेरिरहँदाखेरि यो तथ्यमा आधारित योजना भन्दा पनि दलगत र कुनै एउटा पार्टीगत रूपमा भेदभावपूर्ण योजना र कसैको महत्त्वाकांक्षा सपनामा मन्दिर आयो मन्दिर बनाइदिने, सपनामा बाटो आयो बाटो बनाइदिने, काहीँ प्लटिङ हुन लाग्यो त्यहाँबाट सरकारी जमिन र वन जङ्गल मासेर प्लटिङ, यस्तो खालका चाहिँ नि योजनाहरू बनिरहेका छौँ। तथ्यमा आधारित योजना हामीले तयार पार्न सक्नुपर्नेछ। जनतासँग प्रत्यक्ष सम्पर्क विस्तार र घर घर अभियान हामीले तत्काल रूपमा गर्नुपर्ने देखिन्छ र हामीले यसलाई पुरा गर्नलाई मुख्य रणनीतिहरू पनि तयार पारेको छौँ। यो हामी क्रमशः रूपमा चाहिँ हामीले नगर समिति, वडा समिति र यहाँका नेतृत्वहरूसँग मिलेर अगाडि बढ्नेछ। यो सङ्गठनको रणनीति बनाएका छौँ। प्रत्येक वडामा हामी कार्यदल गठन गर्नेछौँ। युवा, महिला, जेनजी पुस्ता, सामाजिक अभियन्ता र प्राविधिक समूहहरूबीच अन्तर्क्रिया हामी बाक्लो रूपमा अब अगाडि बढाउनेछौँ। नियमित प्रशिक्षण, लिडरसिप कम्युनिकेसन पोलिसी हामी तयार पारेर यो नियमित प्रशिक्षणको अभ्यास पनि हामी अब आउँदा दिनहरूमा तत्कालै यसलाई अवलम्बन अगाडि लाने हामीले रणनीति बनाएका छौँ। त्यस्तै गरी यो जनसम्पर्क रणनीतिमा 15वटै वडामा चन्द्रागिरि संवाद कार्यक्रम हामी सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। नागरिक समस्या र नागरिक समस्या सङ्कलन एप अथवा फारम मार्फत डिजिटल ग्रिभेन्स कलेक्सन यो एउटा खालको हामी प्रयास अगाडि बढाउने कोसिसमा छौँ। असहाय अपाङ्ग ज्येष्ठ नागरिकका लागि आरएसपी हेल्प डेस्क हामी प्रत्येक वडामा वडा कार्यालयसँग समन्वय गरेर अथवा चोकमा हाम्रो अलग्गै एउटा हेल्प डेस्क चाहिँ हामीले खडा गरेर नागरिकसँग नागरिकको गुनासो, असहाय अपाङ्ग र ज्येष्ठ नागरिकको सहायताको लागि यो खालको जनसम्पर्क रणनीति हामीले तयार बनाएर कार्य सम्पदामा अगाडि जाने प्रतिबद्ध छौँ। त्यस्तै यो विकास तथा सेवा रणनीति हामीले अब निर्वाचन र निर्वाचन पछाडि भावी पुस्ताहरूलाई नेतृत्वमा ल्याउनको लागि, नेता उत्पादन गर्नको लागि हामीले विशेष खालको रणनीति पनि बनाएका छौँ, जसमा म्युनिसिपल कर्पोरेट मास्टर प्लानको सार्वजनिक प्रतिबद्धता हामीले गर्ने भनेर तयार गरेको छौँ, जसमा हाम्रो नगरपालिकाको समष्टिगत विषयवस्तुहरूलाई समातेर एउटा मास्टर प्लान नै हामी तयार बनाएर त्यसको सार्वजनिक प्रतिबद्धता चाहिँ हामीले समय तालिका बनाएर यसलाई सार्वजनिक प्रतिबद्धताको लागि अगाडि बढाउनेछौँ। विकास सेवा तथा रणनीतिलाई अगाडि ल्याउने हामीले बनाएका छौँ। बहुवर्षीय परियोजनाहरूको पहिचान तथा मास्टर प्लान वर्कसप हामी विभिन्न एक्सपर्टहरूलाई लिएर चन्द्रागिरीको खानेपानी, सरसफाई, नहर, कुलो, कुल्यान, बाटो, यो ल्यान्ड पुलिङ लगायतका विभिन्न सेक्टरहरूमा विभिन्न समयमा काम गरेर एक्सपर्टहरू चन्द्रागिरीमा बसोबास गर्नुहुन्छ। विभिन्न सरकारी तह तबकामा उच्च पदस्थ कर्मचारीहरू पनि हाम्रै नगरपालिकामा हुनुहुन्छ। उहाँहरूसँग परामर्श गरेर हामी एउटा यो मास्टर प्लान वर्कसप पनि छिट्टै नै हामी तयार गर्छौँ। यो हाम्रो रणनीतिको अर्को एउटा बुँदा रहेको छ। रणनीति यति बुँदा गरिसकेपछि हाम्रो राजनीतिक रणनीति बन्छ भनेर हामीले यो प्रतिशोधात्मक र भेदभावीय राजनीतिमा विरोध र न्यायको पक्षमा दृढता भन्ने हामीले एउटा राखेको छौँ। अहिले हामीले देख्दाखेरि एमाले, कङ्ग्रेस अथवा अन्य उसमा राख्दाखेरि आफ्नो दल केन्द्रित सेवा विकास र त्यस्ता किसिमका क्रियाकलाप छ। यो भेदभावयुक्त र प्रतिशोधवाला राजनीतिमा चाहिँ हामी विरोध गर्न सक्नुपर्छ। त्यसको लागि हामीले यी चारवटा बुँदाका रणनीतिहरू हामीले तयार गर्यो भने यसलाई हामीले प्रत्यक्ष रूपमा अगाडि जानुपर्छ भनेर हामीले यसलाई रणनीतिको रूपमा राखेका छौँ। मुद्दामा आधारित राजनीति र तथ्यमा आधारित बहस गर्न सक्नुपर्छ, हामी त्यसको लागि प्रयासरत छौँ र त्यसैको रणनीतिमा अगाडि राख्छौँ। र 2084 सालमा आउने स्थानीय चुनाव लक्षित एउटा विशेष बोल्ड र प्रभावकारी कार्यक्रम लिडरसिप पाइपलाइन निर्माण गर्नको लागि स्कुल अफ लिडरसिप हामी चन्द्रागिरि नगरपालिकाको सेन्टरमा नै साप्ताहिक कक्षाहरू सञ्चालन गर्ने हिसाबले त्यो हामीले मेकानिजम गर्दैछौँ। पलिस गरेर उत्पादन गर्ने काम स्कुल अफ लिडरसिप, जसको अपनत्व, जसको सञ्चालन राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, हामी त्यसमा रणनीतिक रूपमा अगाडि बढेका छौँ। र आगामी 3, 6 र 12 महिनाको कार्ययोजना एक्सन प्लान हामीले तयार पत्र जारी गर्ने भनेका छौँ। त्यसको लागि हामी एक्सपर्टहरूसँग गरेर यो 6 महिनाभित्र हामीले यो कार्यक्रम राख्नेछौँ। युथ इम्प्लोइमेन्ट प्लेटफर्म, हामी युवाहरूलाई कसरी रोजगारको सिर्जना गर्न सकिन्छ, हामी रोजगारदाताहरूसँग समन्वय गरेर, स्थानीय सरकारसँग समन्वय गरेर यो युथ इम्प्लोइमेन्ट प्लेटफर्मलाई पनि हामीले सञ्चालन गर्ने कोसिसमा छौँ। यो 6 महिनाभित्र हामी गर्छौँ।
सहयोग गरिरहन्छ। संचारबाट यो देशमा परिवर्तनको कायापलट बनाउन सकिन्छ। त्यसैले म सञ्चारकर्मी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो हाम्रो आवाजलाई, जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उद्देश्य र अगाडि बढेको आवाजलाई अगाडि पुर्याउन जतिको महत्त्वपूर्ण सञ्चारकर्मीले खेलिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिँदै यसलाई सम्प्रेषण लाइन्समा अगाडि बढाउने म अनुरोध पनि गर्दछु। त्यसै गरी क्षेत्र नम्बर 10 भित्रको जिम्मेवार वडामा प्रत्येकले आज आउनु धेरै वडाका संवेदनशीलहरू उपस्थित हुनु भएन। उहाँहरूको हामीले धेरै कुरा सुन्नुपर्ने थियो, उहाँहरूको गुनासाहरू सुन्नुपर्ने पनि अवस्था छ। किनभने त्यही कुराहरूलाई हामीले मनन गर्दै त्यो कुराहरू कहाँ चाहिँ त्यसलाई समाप्त गर्दै, कहाँ त्रुटिहरूलाई सच्याउँदै, बिग्रिएको कुरालाई बनाउँदै लाने कुरामा हामी सधैँ तत्पर रहनुपर्ने हुन्छ। त्यसै गरेर हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जो लागि परेका छौँ, जो लाग्नुहुनेछ, अघि नै भनिसक्नुभयो कति साथीहरू चाहिँ खुलेर लाग्नु भएको छैन, अब हामी खुलाएर ल्याउनेछौँ। यहाँ जेनजी भाइहरू पनि हुनुहुन्छ, उहाँलाई सुद्धा हामी पनि जेनजी भाइहरूले पनि अझ अगाडि लानको लागि अब हामी उहाँलाई जिम्मा दिनुपर्ने हुन्छ। हामीहरू मात्रै अगाडि बढ्ने होइन कि हाम्रा पुस्तालाई हस्तान्तरण गर्दै लानुपर्ने कार्यक्रम भएको हुनाले हामी अबका युवाहरूलाई अगाडि लानको लागि यो कार्यक्रम रहेको छ। यति भन्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय घन्टी।
सर्वप्रथम यहाँ सबैलाई मेरो नमस्ते। मेरो नाम निमेश कार्की, म चन्द्रागिरि नगरपालिका वडा नम्बर 2 नागढुङ्गाबाट आएको हुँ।
म आज त्यसै यो मञ्चमा आएको होइन, हाम्रा शहीद जेन्जीहरूको सपना र बलिदानको आवाज लिएर यो यहाँ उपस्थिति भएको छु। म आजसम्म कुनै पार्टीमा आबद्ध भएको व्यक्ति पनि होइन। मैले त्यो राष्ट्रिय स्वतन्त्र पार्टी रोजेको पनि थिइनँ। अब खोक्रा पुराना सिद्धान्तले होइन, नयाँ पुस्ताले देश, नयाँ विचारले देश बन्छ र म कुनै पदको लागि यो पार्टीमा आएको पनि होइन। मलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको विचार अनि नयाँ सिद्धान्त मन परेर आएको हुँ। म मेरो जेन्जी पुस्ताहरूलाई के भन्न चाहन्छु भने हाम्रा शहीद जेन्जीहरूको माग पुरा गर्न चाहनुहुन्छ भने अब हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ। रवि लामिछाने जस्तो व्यक्ति टिभीको पर्दालाई छोडेर राजनीतिमा नआएको भए, बालेन जस्तो व्यक्ति आफ्नो म्युजिक इन्डस्ट्री छोडेर राजनीतिमा नआएको भए सायद आज यो देशमा परिवर्तनको आन्दोलन हुने थिएन। उही पुराना नेता वा दल भनाउँदाहरूले हामीलाई उही पुरानो सिद्धान्त देखाएर, उही पुरानो सपना र झुटा आशा देखाएर देशलाई र जनताको रगतलाई होली खेलिरहने थिए। त्यसैले यो देशलाई परिवर्तनको खाँचो छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा बेचिएका छन्। सबै नेपालीको टाउकोमा ऋणको भारी राखिदिएका छन् र हाम्रा जेन्जी शहीदहरूको सपना पुरा गर्न, निर्दोष व्यक्तिले न्याय पाउनको लागि र हाम्रो उज्जवल भविष्यको लागि एकचोटि निस्वार्थ भावनाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्नुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। र अन्तिममा के भन्न चाहन्छु भने रवि लामिछाने एउटा नाम होइन, एउटा ब्रान्ड हो भन्दै यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय गण्डकी।
हजुरहरूलाई के विनम्र अनुरोध गर्दैछु भनेदेखि चन्द्रागिरि वडा नम्बर 15वटा वडा छ चन्द्रागिरि नगरपालिकामा 15वटा वडालाई कसरी सञ्चालन गर्ने र हाम्रो आउने फागुन 21 गते चुनावलाई कसरी अगाडि रणनीति गरेर अगाडि बढ्न सकिन्छ भनेर हाम्रा चाहिँ पदाधिकारीहरू व्यक्तिहरूले चाहिँ हामीहरूलाई जानकारी दिनुपर्नेछ। हामीले नम्बर 1। नम्बर 2, हाम्रा चाहिँ वडामा अध्यक्षहरू सभापतिहरू हुनुहुन्छ, उहाँहरूलाई अनिवार्य उपस्थित बनाउनु पर्नेछ हाम्रो नगर सभापतिले। र नम्बर 3, हाम्रा जेनजी भाइहरूलाई पनि उपस्थित गराएर कसरी चुनावमा रणनीति अगाडि बढाउन सकिन्छ भनेर हामीले यो चाहिँ सोच्नु गहिरो गहिरो पक्कड गर्नुपर्नेछ हामीहरूले। किनभनेदेखि अहिले हामीहरूले वडामा 15वटा वडा सभापतिलाई हाम्रो यो मञ्चमा उपस्थित गराउन सकिँदैन भनेदेखि त्यो वडा सभापतिको काम छैन भन्ने हामीले बुझे हुन्छ। यो अब हाम्रो सम्पूर्ण वडा कमिटीका सदस्यहरू चाहिँ नगर सभापतिले जहाँ उपस्थित, जहाँ मिटिङ, जहाँ निर्णय गर्नुपर्ने छ, सदस्यहरू त आउँदै हुनुहुन्छ, तर हाम्रो यो 11जना समितिका मेम्बरहरू चाहिँ अनिवार्य उपस्थित हाम्रो वडा सभापति, क्षेत्रीय सभापति र जिल्ला सभापतिले उपस्थित गराउनु पर्नेछ। र अहिलेसम्म हामीले यो केही मिटिङ सिटिङ हाम्रो केही पनि अहिलेसम्म भएको छैन। खालि हाम्रो चुनाव आउँछ अनि मिटिङ अनि पार्टी बाहिर, यो होइन। हामीले गाउँ गाउँमा गएर हाम्रा बुढापाका बा आमालाई, हाम्रा चाहिँ बच्चाहरूलाई, हाम्रा जेन्जीहरूलाई सबैलाई एकीकरण गराएर हामीले गाउँ गाउँमा वडाको जिम्मामा हामीले दिनुपर्नेछ। यसगरी सामूहिक रूपमा हामीले मिटिङ राख्ने यो केही अस्तित्व होइन, हाम्रो यो भेटघाट मात्रै हो, रणनीति मात्रै हो। हाम्रो चाहिँ गाउँ गाउँमा गएर हामीले चाहिँ गर्नुपर्ने छ। त्यसै गरी हामीले चाहिँ हाम्रो ठाउँ ठाउँमा सभापतिहरू रिक्त पद छ, त्यसलाई राख्ने हजुरको चुनावमा जाने कि मनोनित गर्ने कि के गर्ने, हाम्रो सभापतिले पनि यो जानकारी गर्नुपर्नेछ हामी सदस्य सम्पूर्ण सदस्यहरूलाई। यही भन्दै म दुई शब्द यही राख्छु। मैले भन्न खोजेको चन्द्रागिरि नगरपालिका 15वटै वडामा कसरी हाम्रो सदस्यहरूले मुठभेड गर्न सकिन्छ, हाम्रो यो फागुन 21 गतेको चुनावले कसरी ल्याउन सकिन्छ, हामीले यो माथि चाहिँ प्रदेशमा जिल्लामा जान सक्ने हामी सदस्यको हैसियत छैन हामीलाई। त्यसै भएर हाम्रो 15वटा वडामा हामीले कसरी परिचालन हाम्रो सदस्यहरूलाई गर्न सकिन्छ भनेर हामीले त्यो मात्रै केन्द्रित गरौँ। अरू हाम्रो जिल्लाको प्रदेशको सङ्घ संस्थाले हामीले केही पनि गर्न सकिँदैन, उहाँहरूले गर्ने हो, हाम्रो चाहिँ जिल्लाबाट गर्ने हो हामीले त्यो काम। हामीले नगरपालिकालाई मात्रै कसरी हामीले जित्न सकिन्छ हाम्रो चुनावमा 21 गतेको चुनावमा हामीले यहाँ जम्मा भएर मात्रै हुँदैन। हामीले सामाजिक काम गर्दाखेरि चुनाव जित्नै पर्छ। हामीले नजितिकन यहाँ आएर भाषण गरेर मात्रै केही हुनेवाला छैन। र जनतालाई अर्को हामीले के भन्नु पऱ्यो, कसले जग्गा थाहा छ, कसको घरमा कसलाई पानीको व्यवस्थित गर्नुपर्ने छ, कुन वडालाई जनतालाई कति सेवा दिनुपर्ने छ, सार्वजनिक देशमा को अन्यायमा परेका छन्, हाम्रो वडा वडाबाट मुभमेन्ट भएर चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्न जरुरी छ। यो भन्दै दुई शब्द यही राख्छु। हस्त, जय रन्जी।
हुन त कार्यक्रम सञ्चालकले अघि भनिसक्नुभयो, गरिसक्नुभयो, तथापि पनि हाम्रा 3 करोड नेपालीका ढुकढुकी आशाको केन्द्र श्रद्धेय सभापति रवि लामिछानेप्रति सबैले एकचोटि उठेर ताली बजाइदिनु भयो। उहाँ नक्कु कारागार हुनुहुन्छ, उहाँलाई सुन्ने गरी ताली बजाइदिनु भयो, सम्मान गरिदिनु भयो। धन्यवाद, धन्यवाद साथीहरू। अब म यहाँहरूले अहिले राख्नुभएको जिज्ञासाको विषयमा हाम्रा मित्र रास्वपाका सचिवालय सदस्य विराजजीलाई जिम्मा दिएको, उहाँले दिन बताउनुहुनेछ। यहाँ अहिले 5-7 जना साथीहरूले राख्नुभएको जिज्ञासाहरू सबैले त्यसलाई दिँदाखेरि लामो समय हुने भएर मेरा हाम्रो अग्रजको हिसाबले पनि उहाँलाई दिने बाचा गरिसकेका छौँ। त्यस कारणले गर्दा सर्वप्रथम अहिले भर्खरै पूर्व विवेकशील पार्टीका यस नगरका संयोजक उत्तम खनालजी लगायत उहाँ मार्फतबाट जोडिन आउनुभएका यस नगरका सम्पूर्ण पूर्व विवेकशील साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी चन्द्रागिरि नगर समितिमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्छौँ। त्यसै गरी जेएनजीको तर्फबाट हाम्रा भाइ आउनुभएको निवेश कार्कीज्यू लगायत उहाँको नेतृत्वबाट पाल्नुहुने सम्पूर्ण जेएनजी साथीहरूलाई पनि यस नगर समितिमा हार्दिक स्वागत गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब लामो कुरा नगरिकन धेरै कुरा अब हामी मेरा अग्रज नेताहरू हुनुहुन्छ, मैले दुई चारवटा कुरा मात्रै दिन चाहन्छु। यो चन्द्रागिरि काठमाडौँ जिल्लाकै महानगरपछिको पहिलो ठुलो नगरपालिका भन्ने कुरा यहाँहरूले भनिसक्नु भएको छ, जुन 15वटा वडाले सुसज्जित छ, झन्डै 65,000 मतदाता हुनुहुन्छ। त्यो दुईटा निर्वाचन क्षेत्रमा रहेको छ, जुन काठमाडौँ क्षेत्र नम्बर 10 मा 10वटा वडा र काठमाडौँ क्षेत्र नम्बर 9 मा 5वटा वडाले सुसज्जित नगर छ। यो ऐतिहासिक नगर, पर्यटकीय नगर, धार्मिक नगर, यसले गरेको हरेक काम र क्रियाकलापले बाँकी 9वटा नगरपालिकालाई पनि यसले यहाँको चाहिँ अनुसरण गरेर लानेछन् भन्ने विश्वास दिएको छु। तथापि यस नगरले बेला बखतमा अहिले केही जेनजीको आन्दोलनमा अलिकति हाम्रो पार्टी निर्माणको क्रममा लागेको बेलामा केही समय मात्रै रोकेको कार्यक्रम भएकोले यस नत्र पनि यस नगरले हरेक क्रियाकलापमा अग्रिम भूमिका लिएर काम गरिरहेको यहाँहरूले जानकारी नै छ। तथापि अहिले तल सदस्यज्यूहरूबाट पार्टीको शुभचिन्तकहरूबाट आएको कुराहरूलाई पनि हाम्रा यस नगरका नगर समिति साथीहरूले यसलाई एकदम भित्रै मनदेखि मनन गरेर आगामी दिनको कार्यक्रमहरू उहाँहरूसँग जोडिने कार्यक्रम तय गर्नलाई पनि म अनुरोध र निर्देशन गर्न चाहन्छु। आदरणीय साथीहरू, आजकल पार्टीमा कतै कतै सुनिन थालेको छ समाजमा रवि लामिछाने रास्वपाको सभापति हो, तर रास्वपाको रवि लामिछानेको होइन भन्ने छ। तर म तपाईँहरूलाई अहिले सभापति यही पार्टी, यही अभियान, यही देशको चिन्ता गरेर उहाँले सुरु गर्नुभएको, उहाँले सम्पूर्ण सुख सुविधालाई त्यागेर यो पत्रकारिता मार्फत उठाउनु भएको मुद्दाहरूलाई आफै गएर राजनीति मार्फत सम्बोधन गर्छु भनेर उहाँले खोल्नुभएको पार्टी आज रास्वपा पार्टी सिङ्गो रवि लामिछानेकै हुनेछ। जति बेलासम्म सभापति बाहिर निस्किनुहुन्न त्यति बेलासम्म सभापतिकै पार्टी हिरासतमा राखिएको छ झन्डै 14 महिनादेखि। यो देशमा प्रत्यक्ष रूपमा सहकारीमा जोडिएर सहकारीको सञ्चालकमा बसेर विभिन्न रूपमा करोडौँ अरबौँ ठग्या गर्नेहरूलाई चाहिँ विभिन्न 10 लाख 20 लाख 25 लाख ढकौटीमा छोड्ने मिल्ने हाम्रा सभापतिलाई जो कि कुनै सहकारीमा पनि ठाउँ कहीँ पनि उहाँ समावेश हुनुहुन्न, न उहाँ सदस्य हुनुहुन्छ, न कहीँ बोर्ड मेम्बर हुनुहुन्छ, तथापि पनि उहाँलाई एउटा कर्म गरेको, एउटा ग्यालेक्सी टिभीमा काम गरेको नाताले पनि उहाँले सञ्चालन गरेको एउटा पार्टीको जागिर खाएको बेलामा पनि उहाँलाई सहकारीको मुद्दा लगाएर ठगिरहेको यो प्रतिशोधपूर्ण पूर्व सरकारले प्रतिशोध साधेर राखेको हो भन्ने कुरा त आम 40 लाखभन्दा बढी जनताले हस्ताक्षर गरेर बुझाइसक्नु भएको छ। 11.5 लाख जनताले त सुरुमा नै मत दिएर चौथो ठुलो शक्ति बनाउनु भएको छ। भनेपछि अब हामी हाम्रा सभापतिमाथि लागेको आरोपलाई हामी रास्वपाको साथीहरूले विभिन्न कुराहरूले कुनै पनि बैठकमा कुरा उठाइरहन आवश्यक छैन। अगाडि बढ्ने हो साथीहरू, रास्वपाको सभापतिले ल्याएको महान अभियान हो यो। देश निर्माण गर्ने, देश बनाउने अभियान भएको कारणले गर्दा आज सम्पूर्ण हिजो पुनर्स्थापित तहहरूलाई मुटुमा ढ्याङ्ग्रो ठोकिरहेको छ। हाम्रा सभापति हो हिरासतमा हुनुहुन्छ, तर उहाँ स्वच्छ हिसाबले बस्नु भएको छ, उहाँ आराम हुनुहुन्छ। उहाँले मलाई अस्ति 26 गते म उहाँसँग झन्डै 80 मिनट कुरा गर्दा उहाँले भन्नुभएको छ, प्रदीपजी मैले यो पार्टी रास्वपालाई स्थापित गर्न सकेँ, घन्टी आम जनताको मत बनाउन सकेँ, आम जनतालाई कहिले घन्टीमा भोट हाल्न भनेर बनाउन त सकेँ, तर नेताहरू बनाउन मैले पाएको छैन। म 13-14 महिनादेखि यहाँ छु, तपाईँहरूले नेता सही नेता बनिदिने काम गरिदिनु होला है भनेर यो सन्देश दिनुभएको छ। म आम चन्द्रागिरीवासीलाई यो सन्देश पनि दिन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कुरा आयो, अघि साथीले पनि उठाउनुभयो, हाम्रो खनालजीले उठाउनुभयो, पूर्व न्यायको मूर्ति भनेर चिनिएको प्रधान न्यायाधीश सुशीला कार्कीजी आज देशको कार्यकारी प्रमुख हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ। यदि उहाँले आम संसार, आम 3 करोड नेपालीले सुनेकै हुन्, हिजो रवि लामिछानेलाई प्रतिशोध गर्यो सरकारले विभिन्न 5 ठाउँमा मुद्दा लिएर आएर अन्याय अत्याचार गर्यो भनेर बोल्नुभएका न्यायमूर्तिले आज देशको कार्यकारीमा भूमिका रहँदा हिजो पूर्व सरकारले प्रतिशोधै साधेर गरेको भनेर उहाँले पुष्टि गरेर बोलिसक्नु भएको कुरालाई आज उहाँ यस सरकार, यस देशको सरकार प्रमुख भएको नाताले उहाँले आफ्नो हिजो पाएको न्यायमूर्तिको प्रमुख पदको जिम्मेवारीलाई कसरी पुरा गर्नुहुन्छ भनेर आम नेपाली जनता हेरिरहेका छन्। त्यस कारणले गर्दा हामीलाई आशा छ, समय लाग्ला, हाम्रा पार्टीका यदि सभापतिमाथि भएका कुराहरू साँच्चीकै हुन् भने पनि चाँडै टुङ्गाइदिनु पर्यो, होइन भने चाँडै उहाँलाई रिहा गरिदिनु पर्यो भनेर हामी पनि जोरदार माग गर्न चाहन्छौँ। 77 जिल्लाका साथीहरूले तपाईँ काठमाडौँमा बस्नु भएको छ, काठमाडौँ जिल्लाको सभापति हुनुहुन्छ, त्यत्र झन्डै 11,000 सदस्य काठमाडौँमा छन्, तपाईँ किन आन्दोलन गर्नुहुन्न, सभापतिमाथि भएको प्रतिशोधको विरुद्ध किन आन्दोलन गर्नुहुन्न भनेर प्रश्न गर्ने गर्नुभएको छ। मलाई आम नागरिक यही चन्द्रागिरी, किर्तिपुर, दक्षिणकाली, 10 नम्बर लगायत काठमाडौँको 11वटै 10वटै पालिका, 11वटै पालिका र 10वटै निर्वाचन क्षेत्रबाट पनि मलाई यस्ता क्वेसनहरू आइरहेका छन्। म यहाँहरूलाई विनम्रता साथ भन्न चाहन्छु, आदरणीय मेरा नेता पूर्व हाम्रो रास्वपाको संसदको हिसाबले पनि पुरानो धेरै अनुभवी सांसद, धेरै लामो संसदको अनुभव गर्नुभएको नेता हुनुहुन्छ। हाम्रो सुरुवाती चरणमा रास्वपाले निलो क्रान्ति मार्फत यो देशलाई परिवर्तन, अवस्था परिवर्तन गर्छ भनेर निलो क्रान्तिको शङ्खघोष गरेको कारणले गर्दा हामी रातो क्रान्तिमा विश्वास नगर्ने पार्टी भएको कारणले गर्दा पनि हामीले आन्दोलनको कार्यक्रमहरू जतिका कार्यक्रम गऱ्यौँ, एकदम शान्तपूर्वक रूपमा दिएका मापदण्डलाई पालना गरेर मात्रै गरेको कारणले गर्दा आगामी दिनमा यदि रास्वपालाई 40 लाख जनताले रविलाई अत्याचार हो भनेर साइन गर्ने जनतालाई यदि हामीले जनतालाई बोलायो भने कि 1-2 लाख आउनु काम गाह्रो होला र, तर आउन सक्छ। तर हामी न्याय र यो निलो क्रान्ति मार्फत यो देशलाई परिवर्तन गर्नुपर्छ। हामीलाई दिएको दुःख सहेर भए पनि आम जनताको मन जितेर हामी आउने निर्वाचनमा अब देशलाई पहिलो शक्तिको रूपमा अब पुऱ्याउनु पर्नेछ भन्दै यहाँहरूले अब आउने निर्वाचनको 21 गते घोषित निर्वाचनको लागि पनि आफ्नो वडामा भएको मतदाताहरू समेत पुगेर मतदाताहरूको मन जितेर हाम्रो भएका क्रियाकलापहरू बताइदिनु होला भन्दै अब धेरै कुराहरू अब समयको व्यापक पाबन्दी र यस 10 नम्बर क्षेत्रको फेरि यो क्षेत्रको कार्यक्रम पनि तपाईँहरू सबै वडा सभापति सहित फेरि राखेर लगभग 2 हप्ताभित्र फेरि अर्को कार्यक्रम गर्ने बाचासहित म यहाँ हामी चाहिँ इमान्दार प्रयास गरौँ र हाम्रो जित सुनिश्चित छ भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय गान्धी।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रखर नेता, अर्ग्यानिक नेता भनेर अगाडि नै भनिसक्नु भएको छ विराज भक्त श्रेष्ठ दाई। आदरणीय दाई, तपाईँ जस्तो 10 जना मात्रै हाम्रो पार्टीमा भइदिएको भए अझ कति राम्रो हुन्थ्यो होला भनेर म बेला बेला भन्ने गर्छु, किनभने हामीले पनि विराज भक्त दाईको स्कुलिङबाट धेरै कुराहरू सिक्ने मौका पाएका छौँ र आज राष्ट्रिय स्वतन्त्र पार्टीले यो निलो क्रान्ति भन्ने जुन एउटा शब्द पाएको छ, त्यो शब्दको शङ्खघोष गर्ने हाम्रो नेता विराज भक्त श्रेष्ठ हो। चितवनबाट उहाँले निलो क्रान्तिको शङ्खघोष गर्नुभएको थियो। एकचोटि विराज दाईलाई उठिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली दिनु हुनको लागि तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। आदरणीय साथीहरू, समय छोटो छ, मसँग आज भन्ने कुराहरू धेरै थिए तर म छोटोमै सकाउँछु, धेरै कुराहरू आइसकेका छन्। आज हामीले नेतृत्व, एकता र रणनीतिको कुरा गर्दै गर्दाखेरि तपाईँ हामी आज जुन मञ्चमा आएका छौँ, एउटा धागो रूपी रवि लामिछानेले छरिएर रहेका मालाका दानाहरूलाई एक ठाउँमा ल्याएर उन्ने प्रयत्न गर्दै थियो, तर एकैचोटि त्यो धागो काटिदियो। यो राज्य सत्तामा भएका दलालहरूले त्यो धागो काटिदिए, तर त्यो धागो काट्दाखेरि पनि ती मालाका दानाहरू कस्तो नछरिएका एकै ठाउँ यसरी आइपुगेका छन्। ती मालाका दानाहरू, देशैभरिका मालाका दानाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र नेतृत्वको कुरा गर्दै गर्दाखेरि हाम्रो मूल नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर नक्खु कारागारको चिसो त्यो चार पर्खालभित्र थुनिएको छ। त्यो नेतृत्व, जुन नेतृत्वले हिजो क्यामेराको माध्यमबाट हजारौं दिन दुखीहरूको सेवा गरिरहेको थियो, विदेशमा अलपत्र परेका हजारौं नागरिकहरूलाई उद्धार गरिरहेको थियो, एउटा क्यामेराको माध्यमबाट हजारौं तस्कर र भ्रष्टाचारीहरूलाई पर्दाफास गरेर सडकमा ल्याएको थियो, त्यो नेतृत्व बिस्तारै बिस्तारै नेपालको राजनीतिमा आयो र 4 महिनामा 21 सांसद सहित अघि सुशिला कार्कीको कुरा धेरै आयो। यहाँ पत्रकार बहिनी हुनुहुन्छ एकजना मेरो अगाडि। संसद भवनको अगाडि 24 गते बिहान 11:30 बजेको कुरा थियो। हामी दुईजना थियौँ। मलाई अघि सञ्चारकर्मी भन्नुभयो, एउटा पार्टीमा जिम्मेवार व्यक्ति भएकोसँगै कहिलेकाहीँ क्यामेरा लिएर सडकमा पनि पुगिरहेको हुन्छु। उहाँले एउटा प्रश्न सोध्नु भएको थियो, अब यत्रो जेनजीहरू मारिसकेका छ, के गर्नुहुन्छ तपाईँ भन्दा उहाँ त सरकारमा गइसक्नु भएको थिएन। 24 गतेको बिहान उहाँले के भन्नुभएको थियो भने राजीनामा दिएर पुग्छ, हत्याको अभियोग लिएर यिनीहरूलाई जेल चलान गर्नुपर्छ, कारागार चलान गर्नुपर्छ भनेर भन्दै गर्दा आज सरकार बनेको लगभग 3 महिना हुन आँटिसकेको छ। आमा के हेरेर बसिरहनु भएको छ? तपाईँ यतिखेर राज्य सत्तामा हुनुहुन्छ, सम्पूर्ण शक्ति र अधिकार तपाईँमा छ। हिजो 24 गते तपाईँले संसद भवन अगाडि बोलेको बोली तपाईँको कहाँ गयो? त्यसै गरिकन हरेक मञ्चमा चढेर हिजो तपाईँले त्यो रवि लामिछानेलाई कति अन्याय भयो, कतिवटा अदालत घुमाएको, कहिले यहाँ घुमाएको छ, कहिले त्यहाँ घुमाएको छ, कहिले उहाँ घुमाएको छ, यो त प्रतिशोध भएन र भनेर केपी ओलीलाई प्रश्न सोध्दै गर्दाखेरि आज तपाईँ राज्य सत्तामा हुनुहुन्छ, 3 महिना भइसक्यो, के तपाईँ दोस्रो केपी ओली हुन तयार हुनुभएको हो? हाम्रो प्रश्न सम्माननीय सुशीला कार्कीज्यूलाई, यदि होइन भने रवि लामिछानेको फैसला, रवि लामिछानेको मुद्दा छिटो भन्दा छिटो फास्ट ट्र्याकमा अगाडि लगियोस्। चौथो ठुलो दल, संसदको चौथो ठुलो दल, त्यो पनि दुई दुई पटक गृहमन्त्री भइसकेको लोकतन्त्रको एउटा आशा र भरोसालाई नखुको कारागारमा कैद गरेर फेरि तिनै हत्यारा र भ्रष्टाचारीहरूलाई तपाईँ यो सदनमा ल्याउन चाहनुहुन्छ भने यसको मूल्य भोलि यो जेनजीको रगतले बनेको सरकारले पनि तिर्नुपर्छ भनेर म यो मञ्चबाट यो सरकारलाई पनि खबरदार गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जहाँबाट कुरा आउँछ नेता र नेतृत्वको, म नेतृत्वको सवालमा यहाँ साथीहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अब हामीले आम निर्वाचनमा घन्टी बजाएर यो नव गणतन्त्रका छोटे महाराजहरूलाई, जेनजीहरूले घोडाबाट लडाएकाहरूलाई घन्टीले पत्ता साफ गर्छ भनेर भन्दै गर्दाखेरि त्यो पत्ता साफ गर्न हामीसँग योजना चाहिन्छ, भिजन चाहिन्छ, एकरूपता चाहिन्छ, हामीसँग रणनीति चाहिन्छ। त्यो रणनीतिको लागि हामी तयार छौँ कि छैनौँ आज भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो। मलाई अस्ति म भर्खर रवि दाईलाई कारागारमा भेटेर आएकी थिएँ। रवि दाईले कारागारबाट के भन्नुभएको थियो भने मलाई यत्रो प्रतिशोध चाहँदै बहिनी, मलाई खाँदै नखाएको मुद्दामा यहाँ ल्याएर यसरी झोसे, तपाईँहरू एउटा कुरा गरिदिनुहोस्, यिनीहरूलाई भोलिको दिनमा प्रतिपक्षमा नबस्न सक्ने गरी जिरोमा पुर्याइदिनुहोस्। मलाई निकाले भने मै काफी छु, एक्लै काफी छु। यदि कुनै कारणवश म यहाँबाट निक्लिन पाइनँ भने तपाईँहरूले यिनीहरूलाई जिरोमा झारिदिनुहोस् भन्नुभयो। त्यसो भन्दाखेरि मैले के भने भने होइन दाइ, जिरैमा त झार्नु हुँदैन, कम्तीमा प्रतिपक्षमा बसेर ट्याउ ट्याउ उफ्रिने दुई चारजना तस्करहरू पनि हामीलाई चाहिन्छ दाइ, जिरै त नभनिदिनुहोस् भनेर भन्दा दाइ हाँस्नु भएको थियो। यो भनेको एउटा रणनीतिको पनि कुरा हो साथी हो। तर हामीले यिनीहरूसँग लड्दै गर्दाखेरि हामीले मुटु बलियो बनाएर, छाती बलियो बनाएर एकजुट भएर हामी अगाडि बढ्न सक्यौँ भने यो क्रान्ति हामीले जित्न सक्छौँ। र म भन्न चाहन्छु, हाम्रो जेनजी भाइहरूले अघि सुरुमा आउँदै जय घन्टी भनेर घन्टी बजाउनु भयो, मलाई कति खुसी लाग्यो। म पनि भर्खर अब जेनजी पुस्ता पार गरेको, मेरा धेरै साथीहरू जेनजीहरू नै हुनुहुन्छ र यो राष्ट्रिय स्वतन्त्र पार्टीले वार्ता टोली गठन गर्दाखेरि पनि तल्लो तहका जेनजीहरूसँग मलाई पनि वार्ता टिममा राखिदिनु भएको थियो। अघि उहाँ उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो, जसले कारागारबाट निस्किँदाखेरि रवि लामिछानेलाई गो ब्याक भन्दै थियो, आज ती जेनजीहरू मलाई फोन गरेर ज्वाला दिदी जसरी भए पनि रवि दाईलाई कारागारमा भेट्टाइदिनु न भनेर तिनै पछि मलाई नाम टिपाइरहेछन्। त्यो हो रवि लामिछाने भनेको। नेपाली जनताले रवि लामिछानेलाई ढिलो गरी चिन्छन् तर कडा गरी चिन्छन्। त्यसैले अब म जाँदा जाँदै अन्तिममा तपाईँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने, रवि दाईले पहिला पनि भन्नुहुन्थ्यो, साथीहरू हामी सङ्गठन विस्तार गर्दै गर्दाखेरि यदि हामी लड्यौँ भने आफ्नै खुट्टामा अल्झेर मात्रै लड्छौँ, अरूले हामीलाई लडाउन सक्दैन। कता कता यताउति डुल्दाखेरि कता कता मलाई पनि यो गुटबन्दीको गन्ध आउँछ क्या। एउटा नेताले एकातिर लगेर एउटा कुनामा एउटा कुरा भन्छ, अर्कोले अर्को कुरा भन्छ, अनि साथीहरू भन्नुहुन्छ बबाल म त सङ्गठन बनाउन हिँडेको छु, मैले यति मान्छे बनाएँ, मैले उति मान्छे बनाएँ भनेर भन्नुहुन्छ। ठिक छ, धन्यवाद छ, मान्छे बनाउनु भयो, तपाईँ हिँड्नुभयो, तर तपाईँले हिँडेका पाइलाहरू अर्थपूर्ण छन् कि छैनन्, तपाईँले गरेका क्रियाकलापहरू राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छन् कि छैनन्, अथवा तपाईँले आफू एउटा व्यक्ति आफू नेता बन्नको लागि केही सीमित मान्छेहरूलाई गोजीमा राखेर त कतै हिँड्नु भएको छैन। यो प्रश्न पनि म यो मञ्चबाट तपाईँहरू समक्ष सबैलाई म सोध्न चाहन्छु। र जाँदा जाँदै फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो मिसन 84 भनिरहेको थियो, तर मिसन 84 को अभियान जेनजीले मिसन 82 बनाइदिएको छ। यो हाम्रो लागि सबैभन्दा राम्रो अवसर हो, किनभने 84 सम्म यदि हामीले कुर्थ्यौँ भने तिनै अहिलेका अपराधी, षड्यन्त्रकारी, तस्कर, लुटेराहरू सत्तामा हुन्थे, तिनीहरूले जाल झेल तिक्रमबाजी अनेकन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैदानबाट हराउन सक्थे। आज तिनीहरू यो यति धेरै ओली सरकार जस्तो अपराधी छ जस्तो मलाई लाग्दैन। र यो 82 मा हुने आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एक छत्र बहुमत ल्याउन सकेन भने हामी कहिल्यै पनि नेपालको राजनीतिमा सफल चाहिँ हुन सक्दैनौँ है साथीहरू। त्यसको लागि यो मिसन 82लाई सफल बनाउनको लागि चाहिँ गाउँ गाउँमा जाने, सङ्गठन बनाउने, आफ्ना साथीहरूलाई प्रशिक्षित गर्ने, कसैको विरुद्ध गुटबन्दी नगर्ने, आफूभन्दा कोही अग्लो मान्छे पार्टीमा आयो भनेर म होचो हुन्छु कि भनेर त्यसको खुट्टा काट्न प्रयत्न गर्ने, त्यस्तो कामहरू चाहिँ कदापि कहिले पनि नगरौँ। र पार्टीभित्र क्षमता भएका, दक्षता भएका, मूल्याङ्कन गर्न सक्ने इमान्दार कार्यकर्ताहरूलाई पार्टीभित्र पनि ल्याउनुपर्छ। र हामी यो राष्ट्रिय एकताको अभियानमा, मुलुक परिवर्तनको यात्रामा सधैँभरि हातमा हात साथमा साथ दिएर अगाडि बढ्छौँ। र जेनजी आन्दोलनको मेरो आदरणीय जेनजी भाइ बहिनीहरू, आज तपाईँहरू मलाई यो क्यामेराबाट सुन्दै हुनुहुन्छ भने जेनजीको रगतको सही त्यो मूल्याङ्कन गर्न सक्ने एउटा व्यक्ति रवि लामिछाने हो। जुन दिन रवि लामिछाने नक्खु कारागारबाट निक्लेर प्रधानमन्त्रीको कुर्सीमा पुग्छ, त्यो दिन मात्रै त्यो संसद भवन अगाडि त्यो झरेको 12 वर्षको जेनजीको बच्चाको रगतले न्याय पाउँछ। अरू कसैबाट यो देशमा आशा भरोसा छैन। त्यो हामीले 40 वर्षदेखि देखिसक्यौँ यिनीहरूले, किनभने यिनीहरूले 40 वर्षदेखि अहिलेसम्म यो देश कस्तो बनाइसके तपाईँले महसुस गरिसक्नु भएको छ। र अन्त्यमा जाँदा जाँदै चुनाव आएको छ साथीहरू, चुनाव मैले यो खासमा यो राजनीति भनेको चाहिँ यो काङ्ग्रेसले एमालेलाई ठोक्ने होला, एमाले अर्कोलाई ठोक्ने होला भन्दै थिए, तर रास्वपामा आएपछि अथवा यसो पार्टीका गतिविधिहरू विचार गर्दा कहिलेकाहीँ राजनीति आफ्नाले आफैले ठोक्ने हो कि जस्तो पनि पो लाग्छ त भित्रभित्रै नि। त्यस्तो लाग्दैन तपाईँहरूलाई? त्यो एकदम फ्रेङ्कली भन्नु पर्यो। र म के भन्छु भने एउटा हिन्दीमा उखान छ के, जब अपनों में ही गद्दार और चालबाज पैदा होते हैं, जब अपनों में ही गद्दार और चालबाज पैदा होते हैं, मैदान में खड़े हुए शेर भी कुत्तों से बाजी हारते हैं। यो चाहिँ नहोस् साथीहरू। नेपालको राजनीतिमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउन हामी आएका छौँ। हामी शेर हौँ, तर हामीले स्यालहरू, कुकुरहरू, फ्याउराहरू, ब्वाँसासँग चुनाव हार्यौँ भने भोलि हाम्रा सन्ततिहरूको भाग्य र भविष्य कस्तो हुन्छ, यो कुरालाई कृपया एकपटक सबैजनाले मनन गरिदिनु होला। र फेरि पनि यहाँबाट म सम्झिन चाहन्छु हाम्रो पार्टीको आदरणीय सभापति रवि लामिछाने, जसले एउटा मालाको रूपमा तपाईँ हामी सबैजनालाई एउटै मञ्चमा ल्याएर उभियो। बिचरा त्यो रवि लामिछाने आज नखु कारागारको चिसो जेलभित्र तपाईँ हाम्रो माया र ममतालाई विश्वास गर्दै बाँचिरहेको छ। र मैले भेट्दा जहिले पनि रवि दाईको अनुहारमा जहिले नि चमक देख्छु होइन। अब जाँदा भेट्न जाँदा कस्तो पिर परिरहेको हुन्छ नि त, के होला कसो होला दाई, हामी त निकममा भयौँ, यत्रो चौथो ठुलो दल तपाईँलाई कारागारमै राख्यौँ, हामी निकाल्नै सकेनौँ, के भनौँ भनेर जाँदै गर्दा जहिले पनि सब ठिक छ भन्नुहुन्छ। चिन्ता नगर्नु साथीहरू, यो देश बदल्ने संविधान तपाईँ हाम्रो रवि लामिछानेले जेलभित्रै बसेर लेखिरहेको छ। र जब राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 चुनावमा हामीले बाजी मार्छौँ, हाम्रा सबै लोकतन्त्रका पहरेदारहरू जसले चुनाव जित्नुहुन्छ नि, त्यो गालामा लगाएको रातो अबिर त्यो सँगसँगै हाम्रा उम्मेदवारहरू नक्खु कारागार जान्छन् र रवि लामिछानेलाई निकालेर यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसाउँछन्। त्यसपछि देश आफै अगाडि बढ्छ भन्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै एकचोटि अन्त्यमा त्यो रवि लामिछानेको लागि उठेर सम्झिएर ताली बजाइदिएर उहाँको रिहाईको लागि कामना गरिदिनुको लागि म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु। जय देश, जय रवि लामिछाने, जय हामी, धन्यवाद, नमस्कार।
यो आज दिन चाहिँ कस्तो परेछ भन्दा टाइम टाइममा सिटहरू खाली हुने, बाहिर त्यो घाम ताप्न गइहाल्यो। अब अर्को पालि कार्यक्रम गऱ्यो भने चाहिँ बदाम, सुन्तला, भोगटे राखेर होइन चौरमा चाहिँ गर्नुपर्ने रहेछ पनि देखियो। तर एकदम उत्साहजनक। म आजको यो हाम्रो नगर सभाले राखेको, नगर कमिटीले राखेको कार्यक्रमसँग साह्रै प्रभावित पनि भएको छु। अघि हाम्रा नगरका सचिवज्यू मधुकरजीले प्रस्तुत गर्नुभएको जुन अवधारणामा, जुनमा हाम्रो दाइले चाहिँ अलिकति शिक्षा र स्वास्थ्यको के भयो भन्ने एउटा जिज्ञासा पनि राख्नु भएको छ, त्यसलाई पनि लिखितै हिसाबले सम्बोधन गर्नलाई पनि म तपाईँलाई अनुरोध गर्छु। किन भन्दा आज चन्द्रागिरीले जसरी यो कार्यक्रम राखेको छ, मलाई के लाग्छ भन्दा देशभरिको 753 स्थानीय तहले यो चरणको कार्यक्रम राख्ने भए देश बन्न अब धेरै समय लाग्छ जस्तो मलाई लाग्छ। आज तपाईँहरूको यो सत्प्रयास, जिल्ला सभापतिज्यू, हाम्रो यहाँका पूर्व उम्मेदवार टेकजी, जसले चाहिँ एकदमै सम्मानजनक मत ल्याउनु भएको, झन्डै त्यो मेरो विचारमा योपालि 21को ठाउँमा झन्डै 22 हुने मान्छेमा चाहिँ हाम्रो प्रदीपजी र टेकजी पनि हो होइन। त्यतिखेर अलिकति पार्टी भर्खर निर्माणको क्रममा भएकोले गर्दाखेरि मात्र त्यो हुन नसक्यो। सो त्यो कुराको पनि म तपाईँलाई एकदमै आभार व्यक्त गर्छु। अब म अलिकति आजको कार्यक्रमको औचित्यको बारेमा तपाईँलाई निवेदन गर्न चाहन्छु। मलाई आजको कार्यक्रम चाहिँ यो धेरै घोषणा सभा यताउता भन्दा पनि अब कसरी अगाडि बढ्ने, कसरी चाहिँ साथीहरूलाई अलिकति प्रशिक्षित गर्ने, सुसज्जित गर्ने भन्ने हिसाबले राखेको यस्तो कार्यक्रमले चाहिँ अझ बढी महत्त्व राख्छ जस्तो मलाई लाग्छ। म क्षेत्र नम्बर 8 को हाम्रो साथीहरू, मेरो सचिवालयको साथीहरू, प्रदेशको साथीहरूलाई पनि आभार किन व्यक्त गर्छु भन्दा काठमाडौँ होस् 77 जिल्लाको कार्यक्रममा चाहिँ क्षेत्र नम्बर 8ले चाहिँ जहिले पनि त्यो अभिभावकीय भूमिका पनि खेलिरहेको र आज पनि त्यसको लागि एउटा पर्यवेक्षकको हिसाबले उपस्थित भएकोमा म तपाईँहरू सबैलाई पनि आभार व्यक्त गर्न चाहन्छु। महाधिवेशन प्रतिनिधि होस्, केन्द्रीय विभागका हाम्रा दिदीहरू होस्, सबैजनालाई पनि म आभार व्यक्त गर्छु। सो आजको कार्यक्रमलाई अझ लिपिबद्ध गरेर नगरले क्षेत्रीय सभापतिज्यूले अघि एकदमै महत्त्वपूर्ण कुराहरू पनि राख्नु भएको छ। फेरि हाम्रो लागि चन्द्रागिरि किन पनि महत्त्व छ भन्ने अर्को रणनीतिक कुरा पनि म तपाईँहरूलाई निवेदन गर्छु। काठमाडौँका 10वटा क्षेत्रहरूमध्ये हाम्रो क्षेत्र नम्बर 10 चाहिँ काठमाडौँ महानगरसँग कहीँ पनि नजोडे एउटा मात्र क्षेत्र हो, तर त्यसलाई पूर्ति गर्नको लागि चाहिँ हाम्रो यो चन्द्रागिरीले चाहिँ भूमिका खेलेको छ। किनभने चन्द्रागिरीको 5वटा चाहिँ 10मा र 10वटा चाहिँ 9मा पर्ने भएकोले गर्दाखेरि उल्टो भयो नि त, त्यो पर्ने भएकोले गर्दा चन्द्रागिरीले चाहिँ काठमाडौँलाई सम्पूर्ण बनाउनलाई चाहिँ चन्द्रागिरि कमिटीले भूमिका खेलेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब रास्वपा कसरी अगाडि बढिरहेछ भन्ने पूर्व वक्ताहरूले असाध्यै, म त आज मेरो नेता ज्वाला सङ्ग्रौला बहिनीको कुरासँग आज प्रभावित, आज एउटै कार्यक्रममा यसरी पहिलोचोटि बस्न पाएको, आजै मलाई चाहिँ एउटा अझ आशा पनि आयो। मोरङ, सुनसरी, झापाको लागि, अछामको लागि र हुँदा हुँदा काठमाडौँको लागि र सिङ्गो पार्टीकै लागि पनि एउटा एकदम सुसंस्कृत तरिकाले ज्वाला चाहिँ मैले कसरी चिने हो भन्दाखेरि राजनीतिवाला राजनीति गरे मान्छे होइन, ऊ चाहिँ जनसेवामा समर्पित, कहिले अछाम होस् कहिले बाजुरा होस्, जनताको पक्षमा जहिले पनि बोलिराख्ने। अनि आज एउटै मञ्चमा म साह्रै आज प्रभावित पनि भएको छु ज्वालासँग। अब रास्वपा कसरी अगाडि बढ्छ भन्ने कुरामा म सैद्धान्तिक तपाईँहरूलाई कसरी निवेदन गर्छु भने हामी यहाँ पात्रसँग जुझ्न आएकै हो। हामी त यत्रा व्यतिथिहरू यो प्रवृत्तिलाई कसरी सुधार्न सकिन्छ, यसमा हाम्रो भूमिका के, अस्तिसम्म तपाईँ हामी पनि एउटा आम नागरिक भएर हेरेर हो नि त, तर त्यो आम नागरिक हुँदाखेरि हाम्रो आत्मसम्मानमा ठेस पुग्या हो नि त, र त्यो आत्मसम्मान कायम होस्। यो देश निर्माणमा यो चन्द्रागिरि नगरपालिका कति सांस्कृतिक रूपमा यो देशलाई योगदान गरेको छ, त्यो सांस्कृतिक योगदानको पुराना नेताहरूले कदर गरे त भन्दा गरेनन् भनेर त्यो आत्मसम्मानलाई हामी क्लेम गर्न चाहिँ हामी यहाँ आइपुग्या हो जस्तो लाग्छ मलाई, होइन। राज्यमा हाम्रो उपस्थिति, हामीले पहिला गुठीको आन्दोलन किन गर्नु पर्यो भन्दा संस्कृति बचाएर हामी बस्न पर्ने, अनि राज्यका मान्छेहरू चाहिँ भ्रष्टाचार र दोहनमा लिप्त। अघि पनि सार्वजनिक सम्पत्तिका कुराहरू निस्के, हेर्नुहोस् त, आज सार्वजनिक सम्पत्ति लुटेकाहरू खुल्ला खुल्ला हिँडेछ, तर त्यो हेटौडा बजार जुन चाहिँ त्यतिखेर गाह्रो अवस्थामा निर्माण भएको बजार आज तोडफोड गर्दै बनाएको छ। यो नागरिक सरकार हो कि भ्रष्टलाई चाहिँ तपाईँको संरक्षण गर्ने सरकार हो? मैले भने पहिलाका सरकारले पनि यस्तै सार्वजनिक सम्पत्ति लुटे भनेर हामीले आवाज उठाएर आज रास्वपाको जन्म भयो नि त। नत्र रवि दाईको लागि त संसारमै राम्रो थियो त, गिनिज वर्ल्ड रेकर्ड राखेकै थिए, सुविधाजनक जिन्दगी नै थियो। तर आज किन यसमा आछ भनेर भन्दाखेरि देश लुटिएको छ, देशलाई घाउ लागेको छ भनेर हामी सबैजना आएका पनि छौँ। सो म के निवेदन गर्छु भन्दा हाम्रो लडाइँ पात्रसँग होइन, प्रवृत्तिसँग, जुन प्रवृत्ति म हाम्रै भित्र पनि देख्छु, कहिलेकाहीँ चिन्ता पनि लाग्छ, जेको विरुद्ध लड्दा लड्दा हामीभित्र त्यस्तै प्रवृत्ति हाबी हुने त होइन भन्ने चिन्ता पनि लाग्छ। तर आज यहाँ तपाईँहरूको यो आँखामा जुन खालको एउटा आशा देख्दाखेरि चाहिँ त्यस्तो प्रवृत्तिसँग हामी जित्न सक्छौँ भन्ने आत्मविश्वास मलाई पनि जागेको छ। अब स्थानीय सरकारको महत्त्वमा मलाई के लाग्छ भन्दाखेरि आज विवेकशील सङ्घको, तत्कालीन विवेकशील सङ्घको कुरा पनि छ। मेरो एकदमै आदरणीय नेता भने एकजना स्वर्गीय उज्जवल दाई हो, एकजना रवि दाई नै हो, होइन। उज्जवल दाईको त्यो मार्गदर्शन, त्यो भिजनमा आज रवि दाई चाहिँ शरीर बनेर आउनु भएको छ जस्तो मलाई लाग्छ। उज्जवल दाईको जहिले पनि चाहना के थियो भन्दा त्यतिखेर काठमाडौँ महानगरको उम्मेदवारी दिएर 21,000 भोट आउँदा पनि उज्जवल दाईको चाहना के थियो भन्दा स्थानीय सरकार जनतासँग प्रत्यक्ष जोडिने सरकार बलियो भयो भनेदेखि जनताको सुख सुविधामा चाहिँ यसले चाहिँ टेवा पुर्याउँछ भन्ने आशा। र आज नागार्जुनले पनि त्यो गरेको चिजमा मलाई के लाग्छ भन्दा आज तपाईँ हामीले पनि त सपना देख्न पाउँछौँ होला नि त। आज यो हलमा भएको मान्छेहरूले भोलि चन्द्रागिरीको स्थानीय चुनाव हुँदाखेरि बहुमतको नगर सदस्य हामीले जन्माउन सक्छौँ कि सक्दैनौँ? भोलि चन्द्रागिरि नगर सभामा चाहिँ यही अनुहारहरूले चाहिँ प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन?
आज म चन्द्रागिरि नगरलाई पनि सभापतिज्यू मार्फत के निवेदन गर्छु भन्दा अब यो 2 वर्ष चन्द्रागिरि नगरमा तपाईँहरू छाया सरकार भनेर उभिदिनुहोस्। यहाँ भएका व्यथितिहरूको लागि तपाईँहरू मजाले अगाडि बढ्नुहोस्। सशक्त कमिटी छ, तपाईँलाई जिल्लाको ब्याकिङ छ, तपाईँलाई प्रदेशको केन्द्रको ब्याकिङ छ। यो नै एउटा नजिर बनाएर हामी जान सक्नुपर्छ भन्ने कुरा पनि म स्थानीय सरकारको महत्त्वमा जोड्न चाहन्छु। आज तात्कालीन विवेकशील साझा र रास्वपाको एकीकरणले एउटा ठुलो देशमा वैकल्पिक ध्रुवको सृजना गरेको छ। अस्तिसम्म जहिले पनि दुईटा दलीय ध्रुवीकरण, तर आज तपाईँहरूले पनि तेस्रो ध्रुव चाहिँ उद्घोष गरिसकेका छ। विवेकशील साझा के लिएर आएको छ त, रास्वपासँग के छ त भनेर कुरा गर्नुहुन्छ भनेदेखि विवेकशील साझा मूल्य मान्यतामा एउटा अडिग भएर अगाडि बढेको पार्टी थियो, जुनको जराबाट म पनि उदार हो। आज मलाई खुसी लागेको छ त्यो जरासँग हामी सबैजना एकबद्ध गोलबद्ध भएर आज आबद्ध भएको छौँ। विवेकशीलले मूल्य मान्यता लिएर आएको छ र विवेकशीलको अर्को एउटा ठुलो योगदान यो 12 वर्षमा तपाईँहरूले याद गर्नुभयो भने अभियान नै हो। त्यतिखेर नेपाल बन्द भएर आजित भएका हामीलाई चाहिँ प्ले कार्ड लिएर युवाहरू बसेर नेपाल खुल्ला छ भन्ने अभियानले सुसंस्कृत राजनीतिको तपाईँको मार्गचित्रण गरेको चिज चाहिँ आज एकै ठाउँमा आएर मिसेको छ। त्यसले गर्दा विवेकशील साझा र रास्वपाको एकीकरणले नेपालको वैकल्पिक ध्रुवको लागि एउटा ठुलो सन्देश र एउटा कोसे ढुङ्गा र तपाईँ हामी त्यो सबै एउटा प्रक्रियाका साक्षी पनि बनेका छौँ। म आज नगरका उपसभापति करुणा श्रेष्ठजीलाई पनि म एकदमै आभार व्यक्त गर्छु। उहाँको अघिको स्वागत मन्तव्यलाई म सम्मान पनि गर्न चाहन्छु र पूर्व वक्ताहरूले राख्नुभएको चिज म जिल्ला सभापतिजीको विशेष कुरा, किन जिल्ला सभापतिजीलाई एकदम गाह्रो अवस्था थियो। उहाँले आफ्नो क्षेत्र मात्र हेर्ने होइन कि 10वटा काठमाडौँको क्षेत्र, 4जना प्रत्यक्ष निर्वाचित सांसद, लगभग 8जना समानुपातिक सांसदलाई प्रतिनिधित्व गरेको जिल्लालाई नेतृत्व गर्न सजिलो कुरा थिएन। तर सङ्गठन तपाईँहरूको एउटा सद्भावले गर्दा जे जसो जिल्ला सभापतिजीले काठमाडौँ जिल्ला जुन चाहिँ मैले यसो देख्दाखेरि पार्टी सङ्गठनमा एउटा निर्णायक, एउटा अग्रगामी भूमिका, एउटा नेतृत्वदायी भूमिका खेलिरहेकोमा उहाँको अहिलेसम्मको जिम्मेवारीहरूको पनि म खुलेरै प्रशंसा गर्छु र योभन्दा अगाडि पनि यसलाई अझ सशक्त तरिकाले अगाडि लानलाई शुभकामना पनि दिन चाहन्छु। अब म अस्ति मैले पनि अब साथीहरूले भेटिराख्नु भएको छ, हिजो मैले पनि रवि दाईलाई भेटेँ, एकछिन गफ भयो। अनि मैले दाइ भोलि नगर समिति छ भनेर कहाँको भनेर सोध्नुभयो, चन्द्रागिरि। ए ल त्यो समितिलाई चाहिँ मेरो एकदम विशेष धन्यवाद भनिदिनु, किन भन्दा पार्टीमा मलाई एकदमै गाह्रो भएको बेला काठमाडौँमा एकदम सशक्त कार्यक्रम चाहिँ चन्द्रागिरीले गरेको थियो। म दुई दुईचोटि त्यो चन्द्रागिरीको कार्यक्रम पुगेको छु। त्यो समितिमा जान्छौ भने धर्ना मान्नु पर्दैन। यो अस्ताउन लागेको सूर्य देशको व्यथिति, भ्रष्टाचार, मैले भने जति भन्न सक्ने कुरा नराम्रो कुराहरूको सूर्यको अन्त्य हुँदैछ र अब नयाँ रविले चाहिँ देशमा सम्भावना सुसंस्कृत राजनीति लिएर आउँदैछ भन्ने मेरो शुभकामना र शुभेच्छा चाहिँ चन्द्रागिरीलाई चढाइदिनु भनेर भन्नुभएको छ। त्यो पनि म तपाईँलाई निवेदन गर्दछु। दाईको बारेमा यी कुराहरू हाम्रो ज्वालाले पनि मजाले नै भन्छ, दाई एकदम उच्च मनोबलमा हुनुहुन्छ। त्यसले गर्दा नै मेरो विचारमा तपाईँ हामीलाई झनै पीडा भयो होला क्या, दाई अझ अलिकति यो भए बिचरा हुन्थ्यो होला। अब भित्र गएर कुरा गर्नु उहाँको मनोबल यस्तो छ कि त्यसले त तपाईँ हामीले काम गरेको पुगेन कि भन्ने जस्तो महसुस त हामीलाई भएको छ क्या। मैले अस्ति पनि हाम्रो एकीकरण सभामा सम्बोधन गर्दा भने रवि दाई बाहिर आउँदासम्म हामी यस्तो दह्रो तरिकाले पार्टी बनाउँ कि फुस्रो लुते पार्टी होइन कि दाई बाहिर आउँदाखेरि ज्वालाले भनेदेखि शेरै शेरको पार्टी चाहिँ हामीले बनाइराख्न सकौँ भन्ने चाहिँ हामीले पनि सङ्कल्प लिनुपर्छ, नत्र ऊ त्यो कालो छिडीमा बसेको कुरालाई न्याय हुँदैन भन्ने कुरा चाहिँ हामी सबैले पनि सङ्कल्प लिनुपर्छ। म अब आज ऊ भोज खाने मान्छे पनि आउन लागेर यो पार्टी प्यालेस फेरि हाम्रो 10:30 सम्मको थियो होइन भन्ने कुराहरूको मैले तयारी पनि गरेर ल्याएको थिएँ, तर अगाडिका वक्ताहरूले धेरै मजाले आफ्नो कुराहरू पनि राखिसक्नुभयो होइन। त्यसले गर्दाखेरि म चाहिँ आजका प्रश्नहरूप्रति पनि म जान्छु, किन भन्दा एउटा लोकतान्त्रिक पद्धति बोकेको मलाई यो हाम्रो जिल्ला सभापतिको यो कुरा एउटा चाहिँ असाध्यै मनपर्छ है। लोकतन्त्रमा चाहिँ जे जसो यो हुनुपर्छ हुनु हुँदैन भन्ने चाहिँ त्यो नसा नसामा रगत रगतमा लोकतन्त्र बोकेका मान्छे चाहिँ रास्वपाको काठमाडौँको जिल्ला सभापति हो। अहिले शिक्षा र स्वास्थ्यको कुरामा शिक्षामा अझ राम्रोसँग जान सकेका छैन, सिन्डिकेटहरू एकदमै हाबी छ होइन, तैपनि कति ठाउँहरूमा चाहिँ स्थानीय पालिकाहरूमा चाहिँ शिक्षा सुधार भएर आएको छ। शिक्षाको धेरै पाठ्यक्रमदेखि लिएर बजेटका अधिकारहरू चाहिँ स्थानीय तहमा छ।
अब स्वास्थ्यको कुरामा चाहिँ के छ भन्दाखेरि केही कुराहरू हुन खोजिए जस्तो तर मान्छेसम्म पुगे कि पुगेन, अभियानहरू त्यो अनुसार चलेकै छ कि छैन। जस्तै स्वास्थ्यको कुरा आउँदा म महिला दिदीबहिनीहरूलाई चाहिँ अहिले नै एउटा कुरा के निवेदन गर्छु भन्दा त्यो स्तन क्यान्सरको चेकअप चाहिँ तपाईँहरू गराइदिनु, समयमा नै स्तन क्यान्सर चाहिँ पहिचान गर्न सक्यो भने चाहिँ अकालमा हाम्रो दिदीबहिनीहरू मर्नु पर्दैन रहेछ। जनचेतना पनि आवश्यक छ र नगरले पनि अलिकति स्तन क्यान्सर सम्बन्धी नगरपालिकासँग समन्वय गरेर लग्यो। अब स्वास्थ्यको कुरामा चाहिँ प्रदेश सरकारले केही रोगहरूको लागि चाहिँ 50,000 रुपियाँ र सङ्घ सरकारले 1 लाख रुपियाँको चाहिँ केही खालको एउटा चाहिँ नगरबाट वडाबाट सिफारिस गर्यो भन्ने गर्ने कुराहरू चाहिँ अहिले दाइले भन्नुभयो जस्तो कुरामा चाहिँ छ। 99वटा जति औषधिहरू निःशुल्क चाहिँ भनेको छ, तर त्यो उपलब्ध चाहिँ हुन सकेको छैन। त्यसले गर्दा एउटा बलियो खालको स्थानीय सरकार, बलियो सङ्घ सरकार चाहिँ यो नीतिगत कुराले चाहिँ स्वास्थ्य शिक्षामा चाहिँ हामीले धेरै हस्तक्षेप गर्ने ठाउँ चाहिँ छ। हामीले समाजले एकदम धेरै लगानी पनि गरेको छ, शिक्षाको जग्गा जमिनहरू धेरै पनि छ, तर त्यो अनुसारको सेवा नपुगेको कुराहरू पनि छ। त्यसले गर्दा दिगो दह्रो तरिकाले आयो भने शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यले आफ्नो दायित्व लिन्छु भनेको छ, लिनु पनि पर्छ र गर्नु पनि सक्छ, तर त्यो गर्ने नियत हुनु पर्यो क्या। अहिलेसम्म त्यो नियत देखिन। अघि दाइले संविधानको पनि अलिकति कुरा सोध्नुभयो, जसले सङ्घर्ष गरेर संविधान ल्यायो हामीलाई संसदमा हेप्ने नै त्यही हो, हामीले ल्याएको संविधान तिमीहरू यहाँ तरमाराहरू भन्थ्यो क्या हामीलाई। अनि आफूले ल्याएको संविधान, आफूले ल्याएको संविधानमा यिनीहरू इमान्दार नभएर यो परिस्थिति आएको क्या। हामी कहाँनिर दोषी भनौँ? तपाईँ हामी त यही चन्द्रागिरीको यही माथिको बाघ भैरव अलिकति राम्रो होस्, यही माथिको इन्द्रदह अलिकति पर्यटकै होस्, यही स्विजरल्यान्ड पार्कले अलिकति पर्यटन ल्याओस् भनेर त्यतिको लागि गरे त हामीले। अनि यिनीहरू त्यत्रो खोप्ने, त्यत्रो क्रान्ति प्रतिक्रान्ति दुनियाँ भन्ने, आफूले ल्याएको संविधानप्रति आफू इमान्दार नहुने अनि हामी दोषी। संसदीय दलको नेता भएर चलाउँदाखेरि के भएको थियो भन्दाखेरि हामी एकदम पेलिया हुन्थ्यौँ। मैले एक दिन सभामुखज्यूलाई ए उहाँ पनि सांसद, हामी पनि सांसद, हामी दोस्रो दर्जाको सांसद हो, हामीलाई किन विभेद गरेको भनेर सोध्न पर्नेसम्म अवस्था थियो कि। हामी बोल्दा माइक काटिदिने, भिजी भिजाको काण्ड भनेर दिनको 50 लाखदेखि 3 करोड रुपियाँ भ्रष्टाचार, नेपाली चेलीहरू नेपाली दाजुभाइ पलायन भएर बेचिएको कुरा उठाउँदाखेरि हामी लखटिया मान्छे हो नि त हामी। अनि अहिले कहिले चित्त पनि दुख्छ क्या, त्यहाँ पनि पेलिया कहिले चाहिँ अनि गो ब्याक रवि भनेर भन्छ, हामी त्यही आवाज उठाएर पेलिएका हामी त अचानक जस्तो भयो क्या त्यहाँ। तर आज धन्न ती साथीहरूले बुझ्नु भयो कि यो आन्दोलन अस्ति भदौको 23 र 24 हुनु अगाडि चाहिँ हामी संसदमा आन्दोलनमा थियौँ। हो, शक्ति र सामर्थ्य पुगेन होला, एकैजना थियो, हामीभन्दा बढी त मर्यादा पालक र उनीहरूको दुई तिहाईको सरकार थियो। तर तपाईँहरूले याद गर्नु, हामी सङ्ख्यामा कमजोर भयो भने हाम्रो आवाज चाहिँ त्यहाँ बुलन्द थियो। त्यही चिजले गर्दा आज नेपाली जनजनले यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य मात्र भन्दाखेरि पनि एउटा सम्मान, एउटा आस्थाको हिसाबले हेर्ने त त्यतिखेरको हाम्रो गतिविधि पनि थियो नि, होइन? अहिलेको लागि हामीले तिनवटा दस्तावेज पढिदिनु हुन म तपाईँलाई निवेदन गर्छु। त्यो कुराहरू आएको थियो हो, त्यसमा केही चिज त्रुटिहरू सबै नगर समिति हुँदै पार्टीमा त्यसको सुझावहरू दिने, परिमार्जित गर्ने कुराहरू सबै हाम्रो महाधिवेशनमा हामी गर्न चाहिँ सक्छौँ। पार्टीको तिनवटा दस्तावेजले चाहिँ हामीलाई अहिले एउटा मार्गदर्शन चाहिँ गरेको छ। एउटा चाहिँ योभन्दा अगाडिको चुनावको घोषणापत्र, त्यसपछि जलेश्वर बैठकको प्रस्तावना, राजनीतिक प्रस्तावना र सभापतिज्यूको राष्ट्रिय भेलाको राजनीतिक प्रतिवेदनले हामीलाई एउटा खालको मार्गदर्शन चाहिँ गरेको छ। ती कुराहरू त्यसमा छ। नगरले पनि त्यसलाई अलिकति छलफलको विषयको रूपमा लगे हुन्छ भन्छु म। शक्ति स्रोत साधन विकेन्द्रीकरण हुनुपर्छ भनेर चाहिँ भनेको छ। अर्को कुरा मलाई सुमनाजी र सन्तोषजीले पार्टी छोडेको विषयको कुरा आयो। अब छोडेर जानेको बारेमा कुरा गर्ने कि यहाँ भइरहेको मान्छेको कुरा गर्ने भन्ने म पनि दोधारमा छु। मलाई त साँच्चै भने छोडेर जाने किन गयो भनेर व्याख्या गर्नुभन्दा तपाईँ हामी चाहिँ यो हलमा किन छौँ भनेर चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ क्या। हामी चाहिँ किन छौँ त? यो बिराज किन छ? यो पनि यहाँ छ त, यो सबैजना किन छ त? सबैजना आज त नयाँ नयाँ दल खोलेर भाग खोज्यो भने त जान सक्थ्यो होला नि त यतिको नेताहरू, तर किन चाहिँ रास्वपामै छ? किन यो चाहिँ खोज्नुपर्छ र त्यो नै रास्वपाको मर्म र आत्मा हो भन्ने कुरा पनि म तपाईँलाई निवेदन गर्दछु। योगदानहरू त्यतिखेर त्यो नै थियो। तर म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले प्रतिनिधित्व गर्दा यति धेरै आँखाहरूको, यति धेरै आमा बुवाको आशालाई चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। यो आँखाहरूले, यो आशाले अरू पनि अझ सक्षम जन्माउन सक्छ भन्ने पनि बाघ भैरवलाई साँचो। अन्त्यमा मलाई अर्को प्रश्न एउटा चिटै चिट छ, यहाँ चिटै चिट प्रश्नहरू चिट छ। अब अन्तिम यो कुरामा पनि छ एउटा सङ्घ संस्कृति पार्टी र उज्यालो नेपाल पार्टी एकीकृत गर्ने विषय मलाई राखिदिनु होला भनेर भन्नुभएको छ। यसमा चाहिँ यस्तो छ साथीहरू, यो स्पष्ट भनौँ, आमा बुवा दाजु, रास्वपाले सानो चित्त कुखुराको जस्तो चित्तले राजनीति गरेको छैन। रास्वपाले ठुलो छाती गरेर है, अहिले मन्दिराजी है त, मन्दिराजीले मलाई उद्घोषक मन्दिराजी है त, उहाँले मलाई अर्ग्यानिक नेता भनेको छ। जहिले पनि अर्ग्यानिकै हुन पाओस्, केमिकल हुन नपरोस्, कृत्रिम हुन नपरोस्। रास्वपाले सानो चित्तले गरेको छैन। साँच्ची भने होइन, अब तपाईँहरूले रवि दाईसँग कतिको त्यो संवाद गर्नु पाएको छ। मैले चिने रवि दाई यस्तो सजिलो मान्छे हो, यहाँ मञ्चमा बसिरहेको छ भयो होइन, केही कुरा यसो पछाडिबाट दाइ यसो गर्नु भने हुन्छ भनिदिने मान्छे हो क्या। त्यस्तो ठुलो आग्रह पूर्वाग्रह यो मिलेन, आफ्नो खालको इन्ट्रेस्ट यो भएन भन्ने मान्छे नै होइन क्या। यही पालि पनि त्यसको उदाहरण स्वरूप तपाईँहरूले के गर्नु पर्यो भनेदेखि हामीले त्यतिखेर के भन्यौँ भन्दाखेरि वैकल्पिक र नयाँहरू एक ठाउँमा आउनुपर्छ, नत्र पुरानै अघि भनेको ज्वालाले भने जस्तो स्यालहरू हाबी हुन्छ भनेर हामीले त त्यो घोषणा गरेर आज विवेकशील साझा त हामीसँग एकीकृत भइ नै सक्यो त होइन। भनेपछि यहीँबाट म अघि नाम लिनुभएको पार्टीहरूलाई पनि आउनुको लागि हामी तयार छौँ। अब छोडेर पदकै लागि मात्र हो भने चाहिँ त्यो पुरातन शैली हुने भयो। विचारमा देशको व्यतिथि अन्त्यहरू गर्नको लागि आउने हो भने त हामीले खुला राखेकै छौँ। संवाद समिति नै दुईवटा छ, एउटाको संवाद समितिको सदस्य त यहीँ हाम्रो केन्द्रीय नेता ज्वाला सङ्ग्रौला हुनुहुन्छ, ल संवाद गरेर यहीँ गरौँ त। तर पदको बार्गेनिङ गरेर यत्रो आशा भरोसाले आमा बुवाहरूको प्रार्थना, मान्छेको मेहनतको रगत पसिनाले बनेको पार्टीले त्यसै आएर यो चाहियो त्यो चाहियो भनेर त अनि सदस्यहरूले माग्न आएको भयो। काम गर्ने कुरामा गरौँ न। श्रम संस्कृति पार्टी पनि हामी पनि त्यही ब्याकग्राउन्डबाट यहाँ श्रमजीवी बाहेक हामी पनि को छौँ र भने क्या, अघिदेखि 3 घन्टा भइसक्यो भोकै छ, चिया पनि खाएको छैनौँ, खोइ त मासु भात भनेर पेट्रोल लिएर अब बाहिर टिकट लिएर जानलाई त होइन नि त। भनेपछि यसको लागि हामी ओपन छौँ। यही चन्द्रागिरीको मञ्चबाट के म निवेदन गर्छु भन्दा एक भएर जानलाई हामी 2 कदम पछाडि हटेर देश 4 कदम अगाडि जान्छ भए यो कोठामा भएको सबै तयार छ। तपाईँहरूलाई राष्ट्रमा स्वागत